यहाँनिर कति हुन जान्छ भने 8 by 100 times x हुन्छ। त्यही त हो, 8% of people eligible to vote भनेको छ। अब त्यसमा 85% चाहिँ बिट्विन 18 एन्ड 21 छ भनेपछि population of people between 18 and 21 eligible to vote, between 18 and 21 eligible to vote भनेको कति हुन्छ? 85 by 100 times 8 by 100 times x हुन्छ। यो जुन हाम्रो population between 18 and 21 छ, त्यसको 85% भोट गर्न लायक छन् भनेपछि अब क्वेसनले हामीलाई के सोधिरहेछ भन्दा, in the election people 18 were actually voted were what percent people those eligible to vote भनिरहेछ। यसले के सोध्यो त भन्दाखेरि 18 एन्ड 21 जो भोट गर्न इलिजिबल छन् त्यसको र इलिजिबल टु भोट पिपलको पर्सेन्ट कति हुन्छ भन्छ। यहाँनिर 85 times 8 divided by 100 100, यो भनेको 17 बाई 250 आउँछ। भनेपछि 17 x by 250 divided by x times 100% गर्नु पऱ्यो। यो भनेको कति आउँछ? 100 divided by 250 times 17 भनेको 6.8 आउँछ। 6.8% हुन जान्छ है, 6.8%। Next question छ, if there are 15 boys and 20 girls in a class, what percent of class is boys भनिरहेछ। अब सिम्पली यहाँनिर तपाईँहरूले जो टोटल गर्ने, टोटल कतिजना छन्? 40 जना छन्। पर्सेन्ट अफ बोइज भनेको number of boys divided by total times 100 हुन्छ। यो भनेको कति आउँछ त? 15 divided by 40 times 100 भनेको 37.5%। If y square minus three y plus one equals to zero, then y minus one by y square भनिरहेछ। Y minus one by y square कति हुन्छ भनेर यसले सोधिरहेछ है। अब यहाँनिर चाहिँ हाम्रो y square minus three y plus one equals to zero भनेर छ, ठिक छ। अब यसको हामीले भ्यालु निकाल्नु पर्यो, यहाँबाट वाइको भ्यालु निकाल्नु पर्यो, किनभने यहाँनिर त y square plus one by y square minus two छ होइन। यति भ्यालु भनेको y square plus one by y square minus two हुन जान्छ। अब यहाँबाट वाइको भ्यालु निकाल्यौँ भने कति होला? Why equals to यहाँनिर थ्री प्लस माइनस थ्रीको square minus four times one times one divided by two equals to three plus minus five divided by two। अब वाइको एउटा भ्यालु कति आउन गयो? Three plus root under five by two, अर्को value three minus root under five by two आउन गयो। यही भ्यालु पुट गरौँ अनि स्क्वायर गरौँ, कुनै दुइटामा एउटा त पक्कै नै मिल्ला। पहिलो के छ भन्दाखेरि three plus root under five divided by two minus के आउँछ? Two divided by three plus root under five आउँछ, ठ्याक्कै अपोजिट आयो। अनि यसको स्क्वायर पनि गरौँ होला बाहिर निकालेर। ल, यतापट्टि यतापट्टि स्क्वायर भनेको कति आउँछ? फाइभ आउन जान्छ। भनेपछि यदि हामीले प्लस भ्यालु लियौँ भने फाइभ आउँदो रहेछ, यदि माइनस भ्यालु लियौँ भने के आउँछ? यहाँ माइनस लियौँ हामीले, त्यसपछि यता पनि माइनस लियौँ भने फाइभ नै आउँदो रहेछ। दुइटैमा फाइभ नै भ्यालु दिँदो रहेछ है यसले। अर्को चाहिँ if x equals to two and y equals to minus three, यो भ्यालु कति हुन्छ? भ्यालु पुट गरिदिने यहाँ सुरुमा कति आउँछ? माइनस थ्रीको स्क्वायर माइनस टू माइनस यहाँनिर minus three plus one by two छ, अनि यहाँनिर माइनस सिक्स भनेर छ। यो भ्यालु कति आयो? नाइन, नाइन माइनस सिक्स भयो। नाइन माइनस सिक्स यतापट्टि ल्यायो, minus two plus three minus one by two हुन गयो। यो यति भ्यालु आयो। यो भ्यालु कति हुन्छ ल? नाइन माइनस सिक्स भनेको थ्री भयो, three minus five minus one by two, यो भनेको थ्री माइनस यहाँनिर नाइन बाई टू आयो, यो भनेको माइनस थ्री बाई टू आउन जान्छ, अप्सन बी, ठिक छ। अर्को छ यहाँनिर हाम्रो, यो मैले मेटाइदिएँ है त, सजिलैसँग सजिलो क्यालकुलेसन हो, धेरै गाह्रो छैन। यहाँनिर भ्यालु हालेर ट्राई गर्नु। R square equals to two RS plus S square equals to four भनेर छ। R square equals to two RS plus S square छ अनि फोर छ। अब आर माइनस यसको पावर सिक्सको भ्यालु कति हुन्छ? अब यहाँबाट हेर्नुहोस् त, आरको भ्यालु कति आउन जान्छ? आर स्क्वायर भनेको फोर छ भनेपछि आरको भ्यालु प्लस माइनस टू आउन गयो, ठिक छ, अभियस कुरा हो। अब यसको भ्यालु कति हुनुपर्छ होला त? यहाँनिर मैले राखेँ टू राखेँ भने, टू मात्रै राखेँ भने कति आउँछ? Four S plus S square equals to four छ कि छैन?
Four s plus s square equals to four भनेपछि s square minus four s plus four equals to zero हुन्छ। यो भनेको त एस माइनस टूको whole square equals to zero हुन्छ। यो लिम भने त यसको भ्यालु टू आउँछ। भनेपछि आरको भ्यालु टू लिम, मैले टू लिएको थिएँ, एसको भ्यालु टू जिरो, त्यो त मिल्दैन। भनेपछि आरको भ्यालु माइनस टू लिम। माइनस टू लियो भने के हुन्छ? यहाँ माइनस फोर आउँछ। S square minus four s, ए यहाँनिर माइनस फोर हुन्छ नि त यहाँ, सरी, यहाँ माइनस फोर हुन्छ है, मैले प्लस फोर लेखेको छु, माइनस नलिम एकछिनको लागि। यहाँनिर यो भ्यालु लियौँ भने के आउन जान्छ होला त? बी स्क्वायर यहाँनिर s equals to four plus minus 16 plus eight divided by two, four plus minus 24 divided by two। यो भनेको फोर प्लस माइनस कति आउँछ? फोर सिक्स is 24 भने चाहिँ two root six divided by two आयो। यो भनेको four plus minus root under six भनेर आयो। ठिक छ, एउटा भ्यालु यो आयो। यदि मैले माइनस लिएको भए के हुन्थ्यो? Minus four s plus s square equals to four, s square minus four s minus four equals to zero हुन्थ्यो है। अनि यहाँनिर s square minus two s minus two s minus four equals to zero। अब यसमा त केही काम गर्न सकिँदैन होइन। एस स्क्वायर यहाँनिर त प्लस फोर एस हुन्छ, यहाँनिर मैले फेरि गल्ती लेखेको छु, प्लस फोर एस हुन्छ भनेपछि यहाँ माइनस फोर आयो है, यहाँ माइनस फोर आयो। यो भनेको कति छ? माइनस टू हुन्छ, सरी माइनस फोर हुन्छ, माइनस फोर, यहाँनिर माइनस फोर, यहाँनिर माइनस टू हुन्छ। यो माइनस टू भयो, minus two plus root under six यो आयो। यसको भ्यालु के आउँछ यहाँनिर? S equals to two plus root under six भनेर आउँछ। यहाँनिर एउटा यसको भ्यालु पोजिटिभ नेगेटिभ दुइटै त आउने भइहाल्यो, यहाँनिर पनि पोजिटिभ नेगेटिभ दुइटै आउँछ। एउटा भनेको सपोज मैले minus two plus root under six लिएँ, minus two plus root under six लिएँ भने के आउन जान्छ? Two minus, sorry two plus two minus root सिक्सको power six आउँछ। यसले हामीले चाहेको एन्सर पक्कै पनि दिन सक्दैन। यदि मैले माइनस माइनस लिएँ भने त्यसले पनि दिँदैन। तर यहाँनिर मैले suppose s equals to two plus root under six लिएँ भने के आउँछ? आर भनेको टू छ, two minus two minus root under six, अनि यहाँनिर पावर सिक्स छ। अब यति गऱ्यो भने यहाँनिर माइनस रुट सिक्सको पावर सिक्स हुन्छ है। यो भनेको सिक्स रुट अन्डर सिक्सको सिक्स भनेको सिक्स बाई टू भनेपछि यहाँनिर थ्री आउँछ। सिक्सको क्युब भनेको सिक्स सिक्स 36, यो पनि मिल्न त सकेन, यो मिल्न सकेन भनेपछि अर्को कुन चाहिँ मिल्छ होला त? अब यहाँनिर सायद हामीले एकदम टेन्टेटिभ नजिकको एन्सर चाहिँ लेख्न सकिन्छ होला है। अब टेन्टेटिभ नजिकको एन्सर लेख्नु पर्यो भने हाम्रो सायद चारवटा भ्यालुजहरू छ। यस्तो डिफिकल्ट तरिकाले त क्वेसन नसोध्नु पर्ने हो होइन। मैले यसको सर्च गरेँ है नेटमा क्वेसन, यसरी गर्दाखेरि यत्रो लामो प्रोसेस अनुसार त तपाईँहरूलाई नदिनु पर्ने हो। मैले नेटमा खोज्दाखेरि चाहिँ यो क्वेसन नेटमा खोजेँ, कहाँ कहाँ सोधेको छ, कसरी सोधेको छ होइन, मैले के के कहाँ इरोर गरेँ भनेर मैले खोज्दाखेरि के भेटेँ भने यहाँनिर माइनस हुन्छ, R square minus two RS plus S square। अब यति भइसक्यो त क्वेसन एकदमै सजिलो हुन्छ। यो भनेको के हुन्छ? आर माइनस एसको होल स्क्वायर भनेको फोर हुन्छ। अब सिक्स बनाउन के गर्नु पर्यो? स्क्वायर छ यहाँनिर, पावर थ्री गरिदियो भने सिक्स आउँछ। यो भनेको के आउँछ? Four four 16, 64 आउँछ एन्सर। ठिक छ, आर पावर सिक्स भनेको यसरी निक्लिन्छ। यहाँनिर यो भएर अलिकति प्रब्लमेटिक भएको हुनसक्छ। एक्स प्लस वाइको भ्यालु 10 छ, एक्स माइनस वाइको भ्यालु कति छ? फाइभ छ। X square minus y square कति हुन्छ? अब x square minus y square भनेको के हो? X plus y x minus y हो। X square minus y square भनेको भनेपछि 10 टाइम्स फाइभ भनेको 50 आउन सक्छ। कसैले चाहिँ अब सोलुसनै निकालेर पनि गर्नुहुन्छ, अब एक्सको भ्यालु निकाल्ने वाइको भ्यालु निकाल्ने कुरा एउटै हो, सजिलो पनि छ, तर यसरी त झन् छोटो हुन गयो। अब अर्को छ x square y cube z छ अनि एक्स वाइ जेड छ, यो कति हुन जान्छ होला त? हेर्नुहोस् है त, यो भ्यालु पनि बुझ्नुभयो कसरी 50 आयो भनेर। यहाँनिर यो भनेको एक्स स्क्वायर कति हुन जान्छ त? X square y cube z, यहाँनिर थ्री छ, डिभाइडेड बाई एक्स वाइ जेडको होल क्युब भनेर छ। एक्स पावर सिक्स, वाइको पावर नाइन, जेडको power 3 divided x cube y cube z cube भनेर छ। यहाँनिर कति आउँछ? थ्री माथि लग्दा x 6 minus 3, y 9 minus 3, z 3 minus 3। यो भनेको कति आउँछ? X cube y 6 z 0, x cube y 6 भनेर आयो। एक्स क्युब why six, यहाँनिर त एक्स क्युब why six भन्ने भ्यालु छैन। मलाई भन्नु होला है त तपाईँहरूको एन्सर के निक्ल्यो भनेर। If W widgets cost d dollars, then at this rate how many dollars will 2000 widgets cost? Widgets भनेको केही ग्याजेटहरू जस्तो भन्न खोजेको। सपोज डब्लु विजेट्सहरूलाई डी डलर्स पर्छ, एउटा विजेटलाई डी बाई डब्लु डलर पर्छ भने चाहिँ 2000वटा विजेटलाई कति पर्छ? D times 2000 divided by W भनेपछि 2000 d by W, option C हुन जान्छ। If a plus 3 a is 4 less than b plus 3 b, a plus 3 a चाहिँ बी प्लस थ्री बीभन्दा फोर लेस छ भनेपछि बी प्लस थ्री बी लेख्न सकिन्छ। यहाँनिर अब a plus 3 a minus 4 equals to b plus 3 b। अब फोरलाई यता ल्याउने, बी अरूलाई उता लगाउँ भनेपछि a plus 3 a minus b minus 3 b equals to 4 छ। ए माइनस बी आयो, प्लस थ्री ए माइनस बी आयो, इक्वल्स टु फोर आयो। ए माइनस बी कमन लिने हो भने यहाँनिर 1 plus 3 equals to 4 छ। ए माइनस बी भनेको फोर बाई फोर भनेको वान आउने भयो, ठिक छ। भनेपछि ए माइनस बी भनेको कति आयो त यहाँनिर? A minus b, a plus 3 b is 4 less than, sorry, a plus 3 a is 4 less than b plus 3 b। A plus 3 a is 4 less than भनेपछि त यहाँ प्लस चाहिँ हुन्छ है त, मैले माइनस लेखेको छु। यहाँ माइनस आयो, यहाँ माइनस आयो, यहाँ माइनस वान हुन्छ। ए प्लस थ्री ए त 4 less than b plus 3 b छ नि त, भनेपछि त हामीले ए प्लस थ्री एमा फोर जोड्यौँ भने बी प्लस थ्री बीसँग इक्वल हुन्छ। यक्स चाहिँ ग्रेटर देन टू छ, लेस देन फाइभ छ। वाइ चाहिँ ग्रेटर देन थ्री छ, लेस देन फाइभ छ। भनेपछि यक्स माइनस वाइ भनेको के हुन्छ भनेर यसले भनिरहेछ। यक्स माइनस वाइ चाहिँ कति हुन्छ होला भनेर यसले सोधिरहेछ है त। अब यहाँनिर हामीले कसरी काम गर्न सकिन्छ होला त? यो मैले माथिको मेटाइदिएँ है, बुझ्नुभयो होला। त्यो बुझ्नुभयो भनेर मैले यो सबै मेटाइदिइरहेको छु। यहाँनिर हामीले के गर्न सकिन्छ त भन्दा टु यक्स छ अनि फाइभ छ, थ्री why छ अनि फाइभ छ। अब यक्स माइनस why मैले गरेँ, यक्स माइनस why यदि मैले गरेँ भने यहाँनिर कस्तो खालको चाहिँ रिजल्ट आउँछ होला त? यक्स माइनस why गर्दाखेरि यहाँनिर हाम्रो के छ? Two is less than x छ र three, sorry, x is greater than 2 छ, y is greater than 3 छ, ठिक छ। यो भ्यालुहरू छ। अब यिनीहरूलाई हामीले यदि एउटै भागमा जोड्नु पर्यो, यसरी ग्रेटर ग्रेटर छ, लेस देन लेस देन छ, यिनीहरूलाई हामीले इक्वल्ली जोड्नु पर्यो भने के गर्न सकिन्छ होला त? कसरी निकाल्न सकिन्छ होला? यक्स ग्रेटर देन टू छ र why greater than three छ। अब यहाँनिर हामीले के गर्न सकिन्छ भने largest value x minus y गर्दाखेरि स्मलेस्ट भ्यालु के आउँछ त्यो भेट्नु पर्यो र एक्स माइनस why गर्दाखेरि लार्जेस्ट भ्यालु के आउँछ त्यो भेट्नु पर्यो। एक्स माइनस why गर्दा सबैभन्दा लार्जेस्ट भ्यालु कतिसम्ममा आउन सक्छ भन्दा सपोज मैले यक्सको भ्यालु फाइभ माने र वाइको भ्यालु थ्री माने भने टू चाहिँ सबैभन्दा के हुन्छ? लार्जेस्ट भ्यालु हुन्छ। र एक्स माइनस why गर्दा के गर्नु पऱ्यो? स्मलेस्ट भ्यालु भेट्नु पऱ्यो भने एक्सको भ्यालु स्मलेस्ट हुनु पऱ्यो, वाइको भ्यालु ग्रेटेस्ट हुनु पऱ्यो। एक्सको स्मलेस्ट भ्यालु कति हुन्छ? टू हुन्छ। ग्रेटेस्ट वाइको भ्यालु कति हुन्छ? फाइभ भने चाहिँ माइनस थ्री। त्यसैले एक्स माइनस why भनेको ग्रेटर देन माइनस थ्री हुन्छ र लेस देन टू हुन्छ, ठिक छ। यसरी हामीले अप्सन एमा लाउन सकिन्छ। एक्ज्याक्ट यसको सोलुसनको मेथडहरू त केही पनि छैन। In the standard coordinate system, which of the following points is the greatest distance from origin? ओरिजिनबाट प्रत्येक पोइन्टको डिस्टेन्स भेट्ने। यो कति हुन्छ? Root under minus four square plus one square भने चाहिँ 16 प्लस वान भनेको यो रुट अन्डर 17 हुन्छ। यो भनेको कति हुन जान्छ? Root under 18। यो भनेको रुट अन्डर 16 भनेपछि फोर हुन जान्छ। यो भनेको कति हुन जान्छ? नाइन प्लस फोर भनेको 13 भने चाहिँ सबैभन्दा ग्रेटेस्ट डिस्टेन्स अप्सन बी हुन गयो। A person travel 16 miles due north, ठिक छ। सपोज हामी मानौँ यतापट्टि नर्थ छ हाम्रो र यतापट्टि हाम्रो इस्ट वेस्ट छ है।
यतापट्टि इस्ट छ, यतापट्टि वेस्ट छ, यतापट्टि हाम्रो साउथ छ। अब एकजना मान्छेले के गरेछ? 16 माइल्स ड्यु नर्थ, सुरुमा नर्थतिर 16 माइल गएछ, त्यसपछि इस्टतिर कति गएछ? ऊ चाहिँ 12 माइल। सुरुमा 12 माइल, यहाँ इस्टमा 12 माइल र नर्थमा हाम्रो 16 माइल गएछ। अब सोधिरहेछ इनिसियल पोइन्टबाट कति छ। यो इनिसियल पोइन्ट हो, यो इनिसियल पोइन्टबाट कति टाढा छ? सुरुमा 16 र यो यति डिस्टेन्स, यो त पर्पेन्डिकुलर छ, यो डिस्टेन्स हामीले भेट्नुपर्ने हुन्छ। यो डिस्टेन्स ठिक छ, कति छ त इनिसियल पोजिसनबाट डाइरेक्टली जाने हो भने भनिरहेको छ। यो कति हुन्छ? रुट अन्डर 12को स्क्वायर प्लस 16को स्क्वायर हुन जान्छ। ठिक छ, यो कति आउला? 12को स्क्वायर प्लस 16को स्क्वायर भनेको 400 भनेपछि कति आउँछ? 20 माइल्स आउँछ। If the sum of two prime numbers x and y is odd, then the product of x and y must be divisible by। अब जेनरली टू बाहेक सबै प्राइम नम्बरहरू के हुन्छन्? अड हुन्छन्। टू मात्रै यस्तो प्राइम नम्बर जुन इभन हुन्छ, अरू सबै के छ? अडहरू छ, अड छ। अब कुनै पनि दुईवटा अड नम्बर जोड्दा इभन आउँछ। यसको मतलब यहाँ हामीले के बुझ्नु पर्यो? यदि एक्स र वाइ को समले अड नम्बर दिन्छ भने एउटा भ्यालु टू हुनुपर्छ। टू प्लस why गर्दा मात्रै अड आउँछ, किनभने टू बाहेक अरू सबै प्राइम नम्बर अड हुन्छ र इभन प्लस अड गर्दा अड हुन्छ। अब यक्स र वाइको प्रोडक्ट चाहिँ केले डिभिजिबल हुन्छ त भन्दा अब टू टाइम्स why गऱ्यौँ भने त टूले अभियसली डिभिजिबल हुन्छ। ठिक छ, थ्रीले पनि डिभिजिबल हुनसक्छ, किनभने टू टाइम्स थ्री पनि आउन सक्छ, टू टाइम्स फाइभ पनि आउन सक्छ। यो क्वेसन यस्तै आयो होइन, यहाँनिर अब उसले सोधेकै टूको सोध्न खोज्यो, सायद अप्सन अलिकति मिलाएर दिएन। फाइभहरूले पनि डिभिजिबल हुन चाहिँ सक्छ है। यहाँनिर फोरले चाहिँ जेनरली डिभिजिबल हुँदैन, फोरको लागि अर्को टू पनि चाहिन्छ। A die is rolled, what is the probability of getting prime number? Die भनेपछि यहाँनिर 1 2 3 4 5 6 हुन्छ। जम्मा जम्मी केसेसहरू कति भयो? 6वटा। कतिवटा प्राइम नम्बर छन्? 1 2 3वटा प्राइम नम्बर छन्। मान्छे प्रोभाबिलिटी कति छ? 3/6 भनेको 1/2 प्रोभाबिलिटी छ, option D। Tickets are numbered from 1 to 10. A ticket is taken at random, then what is the probability that the selected ticket is prime or even भनिरहेछ। 1 to 10 सम्म टिकट भयो है, 1 to 10 नम्बरसम्म टिकट छ भने चाहिँ 1 2 3 4 हुँदै हुँदै 10 सम्म छ। अब प्राइम नम्बर यहाँबाट कुन कुन हुन्छ? 2 3 5 7 9, सरी 2 3 5 7 प्राइम हुन्छ। इभन भनेको कुन भयो? 2 4 6 8 10 इभन नम्बर भयो। टोटल नम्बर कतिवटा छ? 10वटा छ। यहाँनिर प्राइम नम्बर 4वटा भयो, अड नम्बर 5वटा भयो। अब प्राइम आउने प्रोबेबिलिटी कति भयो? 4/10। प्राइम इभन आउने प्रोबेबिलिटी कति भयो? 5/10 हुने भयो। ठिक छ। अब दुइटै आउने प्रोबेबिलिटी पनि छ, कति छ हेर्नुहोस् त, यो 2 छ नि त, यहाँनिर दुइटैमा यहाँनिर 2 छ। ठिक छ, यो दुई दुईको कारण दुइटै नम्बर पनि आउन सक्छ, किनभने 2 आयो भने त यो प्राइम पनि हो अनि के पनि हो, इभन पनि हो। भनेपछि 4 यहाँनिर गर्नु पऱ्यो, minus 4/10 times 5/10 गर्नु पऱ्यो। यो कति आउँछ? 5 2 भयो, 2 यहाँनिर 2 2 इज 4 भयो, 2 5 आउन गयो। यो भनेको 9/10 माइनस 4/10 गर्न सकिन्छ। यो भनेको 5/10 इक्वल्स टु 1/2 आउन गयो। अप्सन सी करेक्ट हुन्छ है। मैले 4 र 10 काटिराख्नु चाहिँ पर्दैन थियो होला। A garrison of 120 men has provision for 24 weeks at the rate of 350 grams per day per man. How many men must leave so that the provision lasts for 30 weeks at 320 grams? अब यहाँनिर मैले लेखिदिन्छु है त, तपाईँले ट्राई गर्नु होला यो। जस्तै 120 जना मान्छेलाई 350 ग्राम पर डे खाँदाखेरि 24 हप्ता पुग्छ। अब कतिजना मान्छे चाहिँ निक्लिनु पर्यो हैन, 120 जनामा कतिजना मान्छे निक्लिनु पर्यो ताकि यो चाहिँ 30 हप्ताको लागि काम गरोस् यति खाएर, यही त क्वेसन हो। अब यहाँनिर हाम्रो कस्तो कस्तो खालको रिलेसन आउँछ होला त हेरौँ है त। यो रिलेसन हेर्नुहोस् है त। सपोज मैले यसरी यहाँनिर रिलेसन लिएँ। अब धेरैजना मान्छे छ भने पर डे उसले थोरै खानुपर्छ, नभए खाना धेरै बच्दैन हैन। धेरैजना मान्छे छ भने खाना बचाउनेको केसमा है, खाना बचाउनु पर्ने छ भने थोरै खानु पर्यो र थोरैजना मान्छे छ भने उनीहरूले धेरै खाना पाउँछ भनेपछि यो त इन्भर्स रिलेसन हुँदो रहेछ। त्यसै गरी यहाँनिर धेरैजना मान्छेलाई थोरै खाना, थोरै दिन खाना पुग्छ र थोरै मान्छेलाई धेरै दिन खाना पुग्छ भनेपछि यो पनि इन्भर्स रिलेसन हुँदो रहेछ। यहाँबाट तपाईँको 120 divided by 120 minus x equals to 320 divided by 350 times 30 divided by 24। यो गर्नुभयो भने तपाईँको एक्सको भ्यालु कति आउँछ? 15 आउन जान्छ। ट्राई गर्नु होला है, क्यालकुलेसन ट्राई गर्न सक्नुहुन्छ। यो क्वेसन यसरी सल्भ हुन्छ। नेक्स्ट छ, a machine bought at Rs 4 lakh is assumed to be depreciated at 15%। अब 3 इयर्सपछि भ्यालु कति हुन्छ भनिरहेछ। ओरिजिनल प्राइस 4 लाख थियो, वान माइनस 15 बाई हन्ड्रेडको क्युब हुन जान्छ। डिप्रिसिएसन गर्दा यो भ्यालु कति आउँछ? One minus one point, sorry, one minus 0.15 को स्क्वायर, सरी, को क्युब टाइम्स चार, एक, दुई, 4 लाख होइन त? यति भनेपछि कति आउन जान्छ? What will be its value after यो यति इयर्स भन्दा 245650650 आउन जान्छ, 245650 आउन जान्छ। अर्को छ, if A is to B equals to 3 is to 5 and A is to C equals to 5 is to 7, B is to C कति हुन्छ भनिरहेछ। अब यसको लागि ए is to be भनेको 3 बाई 5 छ भने बी बाई ए भनेको कति हुन्छ? 5 बाई 3 हुन्छ। अनि ए बाई सी भनेको 5 बाई 7 छ भनेपछि अब बी बाई सी भनेको के लेख्न सकिन्छ? B by A times A by C। B by A भनेको 5 बाई 3 अनि ए बाई सी भनेको 5 by 7, 25 by 21 हुन जान्छ, 25 by is to 21 हुन जान्छ। 4 years ago the age of mothers is five times the age of son। ठिक छ। 4 years ago the age of mother is five times the age of his son। In 2 years hence mother is 6 years more than double son's age। What is the present age? अब यसमा म तपाईँहरूलाई क्यालकुलेसन गर्नु भन्दिनँ, तपाईँहरूले सिर्फ क्यालकुलेटर चाहिँ चलाउनु। यो भयो सनको एज, यो भयो मदरको एज। के भयो? 4 years ago mother is five times the age of son। 4 years ago भने चाहिँ सनको एज चार, मदरको एज 20 भनेपछि फोर टाइम्स फाइभ भनेको 20 आउँछ, यो मिल्छ। 2 years hence mother is 6 years more than son's double age। कति भन्यो? 2 years hence। 2 years hence भनेपछि यो 10 वर्ष, यो 26 वर्ष, 10 वर्ष र 26 वर्ष भयो। अब 10 टाइम्स टू भनेको 20 भयो र सिक्स गर्दाखेरि 26 आउँछ। ठिक छ। 2 years hence mother is 6 years more than double भनेपछि हाम्रो अप्सन त ए नै हुँदो रहेछ। अप्सन ए यहाँ मिल्न जान्छ। अरूमा ट्राई गर्न सक्नुहुन्छ है। यदि x minus one, x plus five, two x minus one, three x plus one ascending order छ, मिडियन 18 हो भने एक्सको भ्यालु कति हुन्छ भनेर यहाँनिर हामीलाई सोधिरहेछ है त। यहाँनिर हाम्रो एक्सको भ्यालु कति हुन्छ त भन्दा सपोज मिडियन भने चाहिँ के हुन्छ? 18 मिडियन छ। टर्म कतिवटा छ? एउटा, दुईवटा, तिनवटा, चारवटा छ भनेपछि four plus one by twoth item equals to के हुन्छ? 18 हुन जान्छ। यो भनेको फाइभ भने चाहिँ टू पोइन्ट फिफ्थ आइटम हुन गयो इक्वल्स टु 18। यो भनेको कति हुन्छ? Second item plus 0.5 times third minus second item हुन्छ। सेकेन्ड आइटम भनेको कति छ? एक्स प्लस फाइभ छ plus 0.5 third item भनेको टु एक्स प्लस वान छ, सेकेन्ड भनेको x minus five equals to 18 हुन गयो। यो भनेको एक्स प्लस फाइभ छ यहाँनिर, प्लस यो भनेको कति आउँछ? X minus four, 0.5 x minus four भनेर आउँछ। यो 18 हुन गयो। यति भ्यालु आयो। यो भनेको कति आउँछ? 1.5 एक्स अनि plus three equals to 18 आउँछ। 1.5 x equals to 15 भनेपछि एक्सको भ्यालु 10 आउन जान्छ। अप्सन ए हुन्छ। In the adjoining figure O is the center of circle, then value of x कति हुन्छ भनेर यसले सोधिरहेछ। ओ सेन्टर हो भने यक्सको भ्यालु चाहिँ कति निक्लिन्छ अथवा कति भ्यालु हुन्छ भनेर यसले हामीले क्वेसन गरिरहेछ है त। सपोज मैले यो र यो जोडिदिएँ, यो र यो जोडिदियो भने त यो भ्यालु र यो भ्यालु त इक्वल हुन जान्छ, होइन? अनि यो यक्स छ भने यो एङ्गल एक्स बाई टू हुन्छ। ठिक छ। यो एक्स बाई टू हुने भयो। अब यो एङ्गललाई सपोज ए र ए मानियो भने x by two plus 20 plus A plus 25 plus A भनेको 180 हुन्छ। भनेपछि x by two plus 45 plus A equals to 180 रहेछ। भनेपछि x plus 90 plus two A equals to 360 हुँदो रहेछ। अनि चाहिँ x plus two A equals to 360 minus 90 भनेको 270 degrees भनेर आयो। यस्तो आउनुपर्ने हो त। 45, यो यदि यक्स छ भने, यतापट्टि यक्स डिग्री छ भने त अभियसली एक्स बाई टू हुन्छ, किनभने डबल हुन्छ त्यो। यो ओरिजिन ओ भनेको सेन्टर छ। अनि यो र यो त भ्यालु इक्वलै हुने भयो, किनभने यो रेडियस हुने भयो। यो ए र ए छ। ए, यहाँनिर त टु ए आइहाल्यो नि। यहाँनिर त टु ए आइसक्यो, यो टु ए आइसक्यो यहाँ। यो टु ए आयो भनेपछि एक्स प्लस फोर ए भनेको कति हुँदो रहेछ? 270 हुँदो रहेछ। ठिक छ। अब x plus two a equals to 180 हुन्छ। X plus two a 180 हुन्छ। अब यहाँबाट टु एको भ्यालु भेटिन्छ। X plus four a 270 छ, x plus two a 80 छ भनेपछि टु एको भ्यालु 90 हुन्छ, एको भ्यालु 45 हुन गयो। भनेपछि यक्सको भ्यालु अभियसली यहाँ कति आयो? 90 आउन जान्छ। X plus two a equals to 180, 90 भनेपछि 45 45 भयो, उतापट्टि 90 आयो। In the given figure, along side AB of square ABCD is extended to C. Side AB of square is extended to BC. BC को भ्यालु 8 छ, CD को भ्यालु 10 छ। पेरिमिटर अफ ACD भनिरहेछ। भनेपछि यहाँबाट हामीले के भेट्नु पर्यो? एडी भेट्नु पर्यो अनि एबी भेट्नु पर्यो। ठिक छ। यो 10 र 8 छ, यो 90 डिग्री भयो। अब यो यति आयो भने चाहिँ यो साइड कति आउँछ? यतापट्टिको साइड भनेको रुट अन्डर 10को स्क्वायर माइनस एटको स्क्वायर आउँछ। यो भनेको 100 minus 64, 100 minus 64 भने चाहिँ कति आउँछ यहाँनिर? 36 भने सिक्स आउँछ। यो भ्यालु सिक्स भयो, यो पनि सिक्स हुन गयो। अब यो सिक्स सिक्स भएपछि यो भ्यालु भनेको सिक्स रुट टू हुन्छ। अब पेरिमिटर अफ एसिडी भनेको के हुन्छ? एसी भनेको 14 छ, प्लस सिडी, सिडी भनेको 10 छ, एडी भनेको सिक्स रुट टू छ। कति आयो? 24 plus six root two भनेर आउँछ। ठिक छ, 24 plus six root two। अब capital of Saudi Arabia, Saudi अरेबियाको क्यापिटल रियाद हुन जान्छ। What land area of Nepal occupied by Terai भनेको 17। Which insect is known as social insect? Bees पनि हो, एन्ड्स पनि हो, तर जेनरली एन्ड्स हुन्छ। Which planet is known as green planet? यहाँनिर युरेनसलाई चाहिँ ग्रिन प्लानेट भनिन्छ। त्यसै गरी ओल्डेस्ट इन्डस्ट्री अफ नेपाल कुन हो त? Oldest industry of Nepal Biratnagar jute mill हुन्छ। ठिक छ। अर्को छ हाम्रो सर्टेस्ट डे अफ इयर भनेर छ है। यहाँनिर के छ हाम्रो? सर्टेस्ट डे अफ इयर कुन हुन्छ होला त? तपाईँहरूले पढ्नु भएको छ। सर्टेस्ट डे अफ इयर भनेर छ। यो भनेको चाहिँ के हुन्छ त? डिसेम्बर 22nd हुन्छ सर्टेस्ट डे अफ इयर। ठिक छ, सर्टेस्ट डे भनेर भनिन्छ। Which country produces largest quantity of wool? कुन हुन्छ होला त? अभियसली अस्ट्रेलिया हो। What are the water soluble vitamins? कुन कुन हुन्छ होला त? वाटर सोलुबल भिटामिन्सहरू यहाँबाट कुन कुन वाटर सोलुबल भिटामिन्स हुन्छ? एउटा हुन्छ भिटामिन सी, ठिक छ। त्यसै गरी भिटामिन बीको पोर्सनहरू पनि हुन जान्छ, भिटामिन बी र सी हुन्छ। वर्ल्ड इन्भाइरोमेन्ट डे कहिले सेलिब्रेट हुन्छ भन्नुहोस् त ल। वर्ल्ड इन्भाइरोमेन्ट डे कहिले सेलिब्रेट हुन्छ त भन्दा यो चाहिँ जुन 5मा हुन्छ। फुल फर्म अफ एटिएम भनेको अटोमेटेड टेलर मेसिन हुन्छ। ठिक छ। How many districts of Nepal fall under Terai region? कुन हुन्छ, कति हुन्छ त टोटल डिस्ट्रिक्ट्स? अब अहिले त तराईमा अलिकति ज्यादा नै फल हुन्छ होला, अब यो 77 जिल्ला भएको कारण। टोटल डिस्ट्रिक्ट्स इन तराई भनेको चाहिँ अहिले 21 डिस्ट्रिक्ट छ है त। तराई रिजनमा कतिवटा डिस्ट्रिक्ट छन्? 21वटा डिस्ट्रिक्ट छन् है। इनर तराई र आउटर तराई दुइटै गरेर चाहिँ 21वटा डिस्ट्रिक्टहरू छन् है। त्यसमा जेनरली अब 20वटा डिस्ट्रिक्ट भन्न सकिन्छ, एउटा डिस्ट्रिक्ट अहिले थप्या छ। अब जस्तै झापा भयो, कैलाली भयो, बाँके, सर्लाही, धनुषा, कञ्चनपुर, रौतहट, नवलपरासी, पर्सा, मोरङ, सिराहा, बर्दिया, यिनीहरू तराई रिजन अन्तर्गत पर्छ। Which country has largest number of islands भन्दा इन्डोनेसिया। निकनेम अफ जापान, जापानलाई के भनिन्छ? निप्पोन भनेर भनिन्छ। तपाईँहरूलाई निप्पोन भनेको के हो थाहा छ? निप्पोनको मिनिङ, निप्पोन भनेको चाहिँ जहाँबाट सन ओरिजिन हुन्छ त्यसलाई निप्पोन भन्छ। निप्पोन भन्नु र निहोन भन्नु एउटै कुरा हो है त। निप्पोन भन्नु र निहोन भन्नु चाहिँ एउटा कुरा हो, जहाँबाट सूर्य चाहिँ त्यसको ओरिजिनेसन हुन्छ अथवा जहाँबाट सूर्यको उत्पत्ति भयो।
Largest country of the world by geographical area. Geographical area अनुसार कुन हो? Russia. The Great Victoria Desert कहाँ पर्छ? Great Victoria Desert, यो डेजर्ट भनेको चाहिँ एकदम स्पार्सली, लगभग पपुलेसनै छैन यसमा। एरिया चाहिँ 422466 kilometer square छ है। र यो चाहिँ कहाँनिर पर्छ भन्दा अस्ट्रेलियामा पर्छ। How many player are there in kabaddi? कबड्डीमा 7 जना। Which plant has flowers but not proper leaves भन्दा क्याक्टसमा। How long is a kangaroo baby when it is born भन्दा लगभग 1 इन्चको हुन्छ। अनि लास्ट किङ अफ भक्तपुर भनेको Ranjit Malla. Which soft drink is consumed in largest quantity in world after water? कुन सफ्ट ड्रिङ्क कन्ज्युम हुन्छ होला त? Coca Cola, tea, beer, coffee, कुन हुन्छ होला? कुन चाहिँ सफ्ट ड्रिङ्क हुन्छ होला त? सफ्ट ड्रिङ्क चाहिँ कन्ज्युम्ड कन्जम्सन होइन त, soft drink consumed at largest होइन त इन वर्ल्ड। अब जेनरली पेप्सी, कोका कोलाहरू चाहिँ धेरै रूपमा लिइन्छ, तर यसमा पनि कोका कोला चाहिँ हुन्छ है त, यो ज्यादा हुन्छ है। ल, यति क्वेसनहरू त तपाईँहरूले हेर्नुभयो होला, गर्नुभयो होला है त। अर्को छ, Ram is 15th in queue from the first as well as last. How many peoples are there in queue? Ram चाहिँ अगाडि, रामको अगाडि 14 जना छन्, रामको पछाडि पनि 14 जना छन् होइन, इक्वल भएछ। रामको अगाडि पनि 14 जना छन्, रामको पछाडि पनि 14 जना छन् भने चाहिँ जम्मा जम्मी कतिजना मान्छे छन्? 14 14 28, 29 जना मान्छे छन्। 15th नम्बरमा पर्नु भनेको त 15th पोजिसनमा हुनु हो, उसको अगाडि 14 जना छन् भन्नु हो, 29 हुन्छ है त। A can do a work in 16 days, B in 10 days. A and B together can do it in 6 days and C finishes it in 3 days. In how many days C could have done the work? के भन्यो त? ए र बीले 16 डेज र बीले 10 डेजमा काम गरिसक्छन्। दुइटैले काम गर्दाखेरि ए र बीले 6 दिन काम गरे र सीले चाहिँ 3 दिनमा आएर सकिदियो। सी त डेन्जर मान्छे रहेछ है, सीले आएर सकिदिएछ। अब कति दिनमा सक्छन् भनिरहेछ है। यसलाई एकदम सिम्पल तरिकाले गर्न सकिन्छ हामीले, हेर्नुहोस् है त। सपोज एलाई एउटा काम गर्न 16 दिन लाग्ने रहेछ भनेपछि एले 1/16 वर्क चाहिँ वान डेमा गर्न सक्ने रहेछ। त्यसै गरी बीलाई एउटा काम गर्न 10 डेज लाग्दो रहेछ भने बीले 1/10th काम चाहिँ वान डेमा सक्छ। अब ए र बी दुइटै मिले, ए र बी दुइटै मिल्दाखेरि 1/16 plus 1/10 work चाहिँ वान डेमा सक्ने रहेछन्। यो भनेको कति हुन जान्छ? 1 divided by 16 plus 1 divided by 10 भनेको 13/80। भनेपछि ए प्लस बीले 13/80 काम चाहिँ वान डेमा सक्ने रहेछन्। अनि अब के भनौँ भन्दा ए र बी चाहिँ 6 दिनको लागि सँगै काम गरे अरे, ठिक छ। ए र बीले 6 दिनको लागि सँगै काम गरे भने चाहिँ कति काम सकिएला त? धेरै काम सकिन्छ, जति धेरै दिन त्यति धेरै काम सकिन्छ। 13/80 टाइम्स 6 चाहिँ 6 डेजमा उनीहरूले काम गरिसक्छन्, ठिक छ। एक दिनमा 110, ओके, यो हुन जान्छ भने चाहिँ 13 times 6 divided by 80 भनेको 39/40। ए प्लस बीले 6 दिनमा 39/40 वर्क सक्छन् भने चाहिँ कति काम बाँकी रह्यो? 1/40 काम बाँकी रह्यो। अब क्वेसनले के भन्यो भन्दा यहाँनिर हेर्नुहोस् त, then C finishes it in 3 days. सीले चाहिँ कति दिन? 3 दिनमा बाँकी काम सक्दो रहेछ। सी फिनिसेस कति? 1/40 work in 3 days भनेको छ। भनेपछि सीलाई आफैले एउटा काम गर्न कति लाग्दो रहेछ? एउटा वर्क गर्न 3 टाइम्स 40 लाग्छ होइन। खासमा हामी गर्छौँ 3 डिभाइडेड 1/40 गर्छौँ। एउटा काम गर्न 3/40 भनेको कति दिन लाग्दो रहेछ? 120 डेज लाग्दो रहेछ। भनेपछि अप्सन छ 120, अप्सन छ हामीसँग यहाँनिर 120, अप्सन ए। अब यसपछि हाम्रो नेक्स्ट क्वेसन छ, two cities A and B are 200 kilometer apart. Ram travels by car towards B from A at the speed of 60 kilometer per hour. Shyam starts towards A from B on motorcycle at 40. After what time they will meet भनिरहेको छ। यहाँनिर के भनौँ, सपोज यहाँनिर यो ए र बी भन्ने पोजिसन छ। यो डिस्टेन्स चाहिँ कति छ? 200 किलोमिटर छ। Ram travels by car towards B from A. एबाट be गइरहेछ एट 60, कारबाट गइरहेको छ। यो कार चाहिँ 60 किलोमिटर पर आवरले हिँडिरहेको छ। श्याम चाहिँ अब 40 किलोमिटर पर आवरले हिँड्यो, ठिक छ। श्याम चाहिँ कति? श्याम छ, श्याम चाहिँ मोटरसाइकलमा 40 किलोमिटर पर आवरले हिँड्यो अरे है। अब after what time they will meet भनिरहेछ है त। अब कति बेलापछि अथवा कति समयपछि चाहिँ उनीहरूले आफूलाई भेट्छन् भनेर भनिरहेछ है।